नमस्कार, स्पेस विशेष लाइभमा यहाँलाई स्वागत छ। म सन्तोषी। स्पेस विशेष लाइभमा हामी दिनौं भइरहेका राजनैतिक घटना अथवा सामाजिक घटनाहरूको विषयमा पनि कुराकानी गर्नेछौँ र अहिले के भइरहेको छ, वर्तमान अवस्थामा के भइरहेको छ त्यो विषयलाई हामी जस्ताको तस्तै यहाँको माझमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र हिजो नै पूर्व मन्त्री वर्षमान पुनकी आमा तीर्थमाली पुन को प्रहरी सहायक हवलदार प्रकाश पुनले बोकेको पिस्तोल पड्किँदा घाइते हुनुभएको छ र अहिले उहाँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उहाँको देब्रे खुट्टामा गोली लागेको भन्ने खबर हामीले पाएका छौँ भने असावधानीका कारणले गर्दाखेरि चाहिँ गोली लागेको हो अथवा पिस्तोल पड्किएको हो र हवलदारले चाहिँ मदिरा पनि सेवन गर्नुभएको थियो भन्ने खालको प्रारम्भिक अनुसन्धान भएको छ। सँगसँगै सरकारले अब वैशाख 1 गतेदेखिबाट वैदेशिक रोजगारीका लागि सबै प्रकारको श्रम स्वीकृतिको आवेदन स्थानीय तहबाट नै भर्न सकिने व्यवस्था पनि गरेको छ। हिजो र आज सार्वजनिक बिदा परेकाले भोलिबाट स्थानीय पालिका अन्तर्गतका रोजगार सेवा केन्द्र मार्फत अनलाइन आवेदनको सेवा लिन सकिनेछ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गएको महिना मन्त्रीस्तरीय निर्णय गर्दै 1 वैशाखदेखि व्यक्तिगत श्रम स्वीकृति र पूर्ण श्रम स्वीकृतिका लागि स्थानीय तहका रोजगार सेवा केन्द्रबाट नै आवेदन दिन सकिने व्यवस्था गर्ने निर्णय गरेको थियो। त्यस्तै नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रले बनाएका विद्युत आयोजनाको तुलनामा निर्माण गरेका आयोजनाहरूको लागत दोब्बर भन्दा बढी हुने गरेको पाइएको छ। निजी क्षेत्रले निर्माण गरेका आयोजनाको औसत लागत प्रति मेगावाट 16 करोड 22 लाख छ, तर प्राधिकरणले बनाएको योजनाको औसत प्रति मेगावाट खर्च 36 करोड 46 लाख रहेको महालेखा परीक्षकको 60औं प्रतिवेदनमा उल्लेख गरेको छ। र नेपाल वायु सेवा निगमले आगामी मेको अन्तिम हप्ताबाट गौतम बुद्ध विमानस्थलबाट मलेसियाको कुआलालम्पुर र भारतको दिल्ली उडान सुरु गर्ने तयारी पनि गरिरहेको छ। निगमले भारतको राजधानी दिल्ली र पूर्वी एसियाली देश मलेसियामा हप्ताको एक एक उडान गर्ने तयारी वायु सेवा निगमले गरेपछि त्यहाँका पर्यटन व्यवसायी उत्साहित भएका छन्। र पछिल्लो समय हिजो अस्ति भर्खर हामी भर्खर चैत्र त्रैमास तेस्रो त्रैमास सकेर होइन नयाँ वर्षमा प्रवेश गरेका छौँ र यसै समयमा पछिल्लो समय कोरोना भाइरसका कारण थलिएको पर्यटन व्यवसाय फेरि पनि अलिकति उत्साहित हुने बाटो भने खुलेको छ। तर पछिल्लो समय फेरि कोरोनाको लहर पनि अलिक बढिरहेको छ र सतर्कता अपनाउनको लागि सबै सूचना विभाग अथवा सरकारले तपाईहरुलाई आग्रह पनि गरिरहेको छ र हामी पनि आग्रह गर्छौं। र ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र सुनसरीको धरानमा रहेको विजयपुर क्षेत्रको सडक विस्तार गर्नुपर्ने बाध्यता रहेको छ। तर उपमहानगरपालिकाले सडक विस्तार गर्ने भन्दा पनि भत्किएको सडकलाई टालटुल पार्ने काम मात्रै गर्दै सर्वसाधारणका आँखामा छारो हाल्ने काम गरिरहेको छ भनेर पनि हाम्रा संवाददाताले हामीलाई जानकारी दिनुभएको छ। र यस्तै यस्तै विषयमा हामी कुराकानी गर्नेछौँ र हामीले आज कुराकानी गर्ने प्रयास गर्नेछौँ। उपनिर्वाचन बारा 2 मा जनता समाजवादी पार्टीका उम्मेद्वार रहनु भएको छ उपेन्द्र यादव, उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गर्नेछौँ भने सँगसँगै हामी हाम्रा संवाददाताहरूसँग अहिलेको अवस्था के छ, पछिल्लो समय अर्थतन्त्रको अवस्था के छ अथवा कुन ठाउँमा कस्ता खालका पर्वहरू भइरहेका छन् भनेर हामी मध्य प्रदेशदेखिबाट हाम्रा समाचार कक्षसम्म जोडिने प्रयास पनि गर्नेछौँ। र कान्ति बाल अस्पताल बाल स्वास्थ्य अध्ययन संस्थामा परिणत हुने भएको छ। यो खुसीको खबर। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाले कान्ति बाल अस्पताललाई बाल स्वास्थ्य विज्ञान संस्थानमा परिणत गर्न विस्तृत आयोजना प्रतिवेदन तयार भएको जानकारी पनि दिनुभएको छ। उहाँका अनुसार डीपीआर निर्माणका लागि 28 करोड रुपियाँ खर्च भइसकेको पनि छ र छिट्टै अब त्यो अध्ययन संस्था बन्नेछ भन्ने हामीले आशा राख्न सक्छौँ। यसैगरी हामीले हाम्रा संवाददाताहरूसँग कुराकानी गर्ने प्रयास गरी पनि रहेका छौँ र हामीले भनिसकेका छौँ वैशाख 10 गते उपनिर्वाचन हुँदैछ र विभिन्न ठाउँमा चितवन 2, बारा 2 र तनहु 1 मा निर्वाचन हुन लागिरहेको छ। तनहु 1 मा रामचन्द्र पौडेल राष्ट्रपति बन्नु भइसकेपछि त्यहाँको उम्मेदवारी दर्ता भएको थियो र त्यहाँनिर विभिन्न उम्मेद्वारहरू उठिसक्नु भएको छ र अब चितवन 2 मा पनि अलिकति निर्वाचन घम्सा घम्सी नै हुने देखिएको छ, किनभने चितवन 2 मा पहिला पनि रवि लामिछानेले जितेर आउनु भएको थियो भने अहिले पनि फेरि उहाँले उपनिर्वाचनमा पनि उम्मेदवारी दिनुभएको छ र पछिल्ला क्रमका घटनाहरूले गर्दाखेरि चाहिँ अझै पनि उपनिर्वाचनमा केही धक्का लाग्ने खालको महसुस पनि भइरहेको छ। र यतिखेर हाम्रा संवाददाता हुनुहुन्छ प्रकृति भाट, उहाँले हामीलाई अहिले।
आर्थिक अवस्था कस्तो छ सरकारको, यस बारेमा जानकारी दिनका लागि प्रकृतिजी तपाईलाई स्वागत छ। र अहिलेको आर्थिक अवस्था कस्तो छ, कस्ता खालको रिपोर्टिङहरू भइरहेको छ तपाईबाट र के जानकारी छ, तपाईले के विश्लेषण गर्न सक्नुहुन्छ, यसबारेमा जानकारी दिनुहोस् न।
हस्, धन्यवाद। पछिल्लो समय देशको आर्थिक अवस्था सङ्कटग्रस्त अवस्थामा रहेको छ। बाह्य र आन्तरिक परिसूचकहरू अर्थतन्त्रका नकारात्मक अवस्थामा छन् भने तर पछिल्लो समय हालसालै नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशको आर्थिक अवस्था तथ्याङ्कमा हेर्दा राम्रै देखिए पनि बजारको अवस्था भने त्यति सन्तोषजनक देखिँदैन। मासिक रूपमा 1 अर्ब डलरले रेमिट्यान्स भित्रिएको अवस्था छ। शोधानन्तर अवस्था पनि ठिकै छ। चालु आर्थिक वर्षको अवस्था हेर्दाखेरि राष्ट्र बैङ्कको तथ्याङ्कमा ठिकै देखिए तापनि बजारको अवस्था त्यति राम्रो छैन र साथै व्यवसायी र राष्ट्र बैङ्कको समेत पछिल्लो समय बैङ्क र व्यवसायीहरूबीच पनि आन्दोलन भइरहेको अवस्था छ। व्यवसायीहरू बैङ्कसँग रुष्ट अवस्था छन्। साथै यो 70को दशक पनि सकिएको छ। यो 2080 साल लाग्दै गर्दा 70को दशक भने नेपालको अर्थतन्त्रको लागि त्यति खासै सन्तोषजनक पाइएको छैन। 70को दशकमा कोरोना महामारीदेखि नाकाबन्दी, भूकम्प लगायत रुस युक्रेन युद्धको प्रभावले नेपालको अर्थतन्त्रमा नराम्रोसँग अर्थतन्त्र खलबलिएको अवस्था छ। कोरोना महामारी र रुस युक्रेनको युद्धले विश्वको अर्थतन्त्र खलबलिएसँगै त्यसको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा पनि पर्न गयो, जसको फलस्वरूप नेपालमा के भन्छ बैङ्कहरूको ब्याजदर चर्को हुने, मूल्य आकाशिने, मूल्य वृद्धि हुने र घर जग्गाको कारोबार रोकिएको छ, जसको प्रत्यक्ष प्रभाव चाहिँ सोझा साझा जनता, जो सर्वसाधारण जनताको चुलो चौकोसम्म जोडिएको अवस्था थियो, त्यो चाहिँ नकारात्मक अवस्थामा पुगेको छ। सर्वसाधारणले भान्सा चलाउनै मुस्किल हुने गरी अर्थतन्त्रका सूचकहरू राताम्य बनेका छन्। त्यसै गरी सेयर बजार पनि नराम्रोसँग थलिएको अवस्था छ। नियामक निकाय र सरकारको चाहिँ द्वन्द्वले, आन्तरिक द्वन्द्वले गर्दा अर्थ मन्त्रालय र राष्ट्र बैङ्कको टसल, राष्ट्र बैङ्क र अर्थ मन्त्रालय बीच टसल हुँदाखेरि अर्थतन्त्रमा पनि धक्का पुगेको छ। समग्रमा भन्नुपर्दा सन्तोषीजी, अर्थतन्त्रमा सङ्कट नै छ, तर तथ्याङ्क हेर्दा अघिल्लो अवस्थाभन्दा पछिल्लो अवस्था केही सुधारिएको अवस्था छ र साथै पछिल्लो समय निजी क्षेत्रमा पनि नयाँ नेतृत्व आएको छ। एफएनसिसिआईको भर्खरै सम्पन्न 57औं निर्वाचन साधारण सभाबाट 20औं अध्यक्षका रूपमा चन्द्र ढकाल अध्यक्षका रूपमा आउनु भएको छ। अन्जन श्रेष्ठ वरिष्ठ उपाध्यक्षका रूपमा चन्द्र ढकालको नेतृत्वको एफएनसिसिआईले पछिल्लो समय निजी क्षेत्रलाई लिड गर्ने अवस्थामा छ। उहाँको नेतृत्वले अब अर्थतन्त्रलाई कुन दिशामा धकेल्ने भन्ने विषयलाई केन्द्रीकृत गर्छ। चन्द्र ढकालको नेतृत्व आएसँगै उहाँले प्रतिबद्धता गर्नुभएको छ, अर्थतन्त्रमा निजी क्षेत्रको योगदान बलियो रहनेछ र पर्यटकीय गतिविधिलाई पनि बढाउने र सरकारसँग समन्वय गरेर खस्किन लागेको अर्थतन्त्रलाई चाहिँ निजी क्षेत्र र अर्थतन्त्रको समन्वय, निजी क्षेत्र र सरकारको समन्वयकारी भूमिका मार्फत अर्थतन्त्रलाई सही मार्गमा निर्देशन गर्ने उहाँले प्रतिबद्धता गर्नुभएको छ। र जुन पछिल्लो समय व्यवसाय खस्केको छ, बैंक र व्यवसाय बीचको टसललाई चाहिँ समाधान गर्दै बैंक र व्यवसायको सुमधुर सम्बन्ध गाँस्नको लागि पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। साथै आजै मात्र भर्खरै नेपाल राष्ट्र बैंकले घ वर्गका अर्थात् सहकारी संस्थाहरूले तोकिएको बमोजिम भन्दा बढी ऋणमा ब्याज लिन नपाउने भन्ने विषय पनि राष्ट्र बैंकले आजै त्यो सूचना प्रकाशित गरेको छ। र अर्को कुरा, जुन निक्षेपमा ब्याज दर घटाइएको थियो त्यो पनि आजैबाट लागू भएको छ बैंकहरूको विषयमा। यसैले बैंक, व्यवसाय र निजी क्षेत्र र उद्योगी व्यवसायी र सरकारको नयाँ संयन्त्र हेर्दा अर्थतन्त्र सही दिशामा जाने सङ्केत देखिएको छ। किनभने भर्खरै मात्र निजी क्षेत्रको नेतृत्व साथै सरकार पनि नयाँ गठन भएको छ, अर्थमन्त्री पनि नयाँ आउनु भएको छ। यो नयाँ नेतृत्वले पुरानो जुन पुराना अवस्था घटेको छ, जुन पुरानो अवस्था छ, अर्थतन्त्रमा जुन जुन गल्ती र कमजोरीहरू देखिएका छन् त्यसलाई सुधार गर्दै आगामी नेतृत्वले अगाडि बढाएमा अर्थतन्त्र सही मार्गमा जान्थ्यो कि भन्ने अपेक्षा पनि जनताले गरेका छन्। तर यतातिर हेर्दाखेरि जुन उत्पादनमुखी अर्थतन्त्र, आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्र बनाउन सकेमा नयाँ सरकारले यसलाई जस्तै समाधानका उपायका कुरा गर्दाखेरि आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी तर्फ धकेल्यो भने सरकारले जस्तै आगामी योजना बनाउँदा आगामी बजेटमा सरकारले आयातलाई घटाएर उत्पादनलाई बढावा दिनुपर्ने अवस्था देखिएको छ। किनभने कृषि प्रधान देशको पगडी भिडिरहँदा अरबौंको खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा हामी छौँ। सियोदेखि लत्ता कपडासम्म, नुनदेखि सुनसम्म हामीले आयात गर्नुपर्ने अवस्था भएको छ। यसमा जनताको पनि धेरै सहयोग चाहिन्छ। सरकारले मात्रै केही गरेन भन्नुभन्दा जनताले पनि आफआफ्नो क्षेत्रबाट उत्पादनलाई जोड दिन आवश्यक छ र साथै देशमै रोजगारी सिर्जना गर्न निजी क्षेत्र, सरकारी क्षेत्र र उद्योग व्यवसायीहरू पनि लागि पर्नुपर्ने अवस्था छ। र साथै किसानका समस्यालाई सम्बोधन गर्न सरकार चनाखो हुनुपर्ने अवस्था पनि देखिएको छ। किनभने समयमा किसानहरूले मल नपाउनुपर्ने बाध्यता र यो त नियति जस्तै बनेको छ। यसलाई चाहिँ नेपालमै मल कारखाना खोलेर हुन्छ कि, अर्थात् मलमा सहुलियत दिएर हुन्छ कि, अनुदान लक्षित किसानतर्फ पुर्याएर हुन्छ कि, सरकारले अर्थतन्त्रको प्रमुख आधारलाई कृषिलाई बढावा दिनुपर्ने अवस्था देखिएको छ। किनभने हामीले रिपोर्टिङका क्रममा किसानहरूसँग प्रत्यक्ष साक्षात्कार गर्दा उनीहरू कृषितर्फ एकदमै आकर्षित भएको, तर सरकारका नीति नियम र अनुदान चाहिँ लक्षित किसानसम्म नपुगेकाले उनीहरू त्योबाट वञ्चित भएकाले कृषिमा चाहिँ चाहे जति उत्पादन हुन नसकेको उनीहरूको गुनासो पनि थियो। यसतर्फ सरकारले ध्यान दिन सकेमा अर्थतन्त्र अगाडि बढ्न सक्छ र साथै विभिन्न देशहरूसँग कूटनीतिक सम्बन्ध गाँसेर व्यापार व्यवसायका ढोका खोल्न सरकारले आवश्यक छ। किनभने भारतसँग मात्रै निर्भर रहँदाखेरि भारतले जस्तै नाकाबन्दीमा देखाएको कठोरपन थियो त्यो फेरि नदोहोरिएला भन्न सकिँदैन। त्यसैले चीन लगायतका अरू छिमेकी राष्ट्रहरू जस्तै भुटान, पाकिस्तानदेखि लिएर सम्भव हुने मुलुकहरूसँग चाहिँ व्यापार व्यवसाय र कूटनीतिक सम्बन्ध सरकारले गाँच्न आवश्यक छ। जस्तै सुक्खा बन्दरगाहका कुराहरूदेखि लिएर जस्तै भारतसँगै समन्वय गरेर भारतको समुद्रमा आफ्नो बन्दरगाह स्थापना गरेर समुद्री सतहबाट चाहिँ सामान आयात गरे, किनभने समुद्री सतहबाट आयात गरिएका कुराहरू सस्तो पर्न जान्छ। यो कुरामा चाहिँ सरकारले ध्यान दिन सके पक्कै पनि अर्थतन्त्र सही ट्र्याकमा आउन सक्छ कि भन्ने मैले चाहिँ यो रिपोर्टिङको दौरानमा मैले जानकारी यही प्राप्त गरेको छु। सन्तोषीजी,
जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रा संवाददाता प्रकृति भाटले कुराकानी गर्नुभएको थियो। त्यस्तै चालु वर्षको तेस्रो त्रैमास पूरा हुँदासम्म सरकारको आम्दानी र खर्चबीचको असन्तुलन झन विस्तार हुँदै गएको छ र नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चैतसम्मको सरकारको कुल प्राप्ति र खर्चबीचमा 2 खर्ब 22 अर्ब रुपियाँ बराबरको खाडल देखिएको छ। कार्यालयका अनुसार चैतसम्म सरकारले 7 खर्ब 24 अर्ब 47 करोड रुपियाँ प्राप्त गर्दा 9 खर्ब 43 अर्ब 5 करोड रुपियाँ भने खर्च गरेको छ र पछिल्लो समय आर्थिक अवस्था एकदम कमजोर भइरहेको छ भनेर भनिरहँदाखेरि राजनैतिक दलका शीर्ष नेतृत्वहरूले अथवा प्रधानमन्त्रीले नै हामी त्यस्तो डराउनु पर्ने अवस्थामा छैनौँ, अझै पनि हामीसँग छ भनिरहँदाखेरि फेरि केही राजनैतिक विश्लेषकहरूले भने अबको 6 महिनापछि सरकारी तलब खुवाउने अवस्था पनि नरहने अवस्था रहेको छ, हामी त्यतिसम्म अर्थतन्त्रमा अलिकति कमजोर भइसकेका छौँ भन्ने खालको सूचनाहरू अथवा जानकारीहरू पनि दिइराख्नु भएको छ। र हाम्रा संवाददाताले जानकारी गराए अनुसार पछिल्लो समय उद्योग वाणिज्य संघमा अध्यक्ष भएर चन्द्र ढकाल आउनु भएको छ र नेपाल उद्योग वाणिज्य संघको उपाध्यक्ष नै अध्यक्ष हुने प्रावधान रहेको थियो र यसैबीचमा उहाँ अध्यक्ष भएर आउनु भएको छ र उहाँका प्रतिबद्धताहरूले पनि राम्रै आशा जगाएको छ। आशा गरौँ यो प्रतिबद्धताहरू सफल हुँदै जाओस् र हाम्रो अर्थतन्त्र माथि उठोस् भनेर। र आज ए डिभिजन लिगका खेलहरू पनि हुँदैछन्। तीनवटा खेल आजदेखि नवौं चरणका खेलहरू सुरु भएका छन् भने जस्तै अघि हाम्रा संवाददाता प्रगति भातले जानकारी दिए जस्तै रुस र युक्रेनको युद्ध भने जारी रहेको छ र वर्ष दिन पूरा गरिसकेको युद्धले विभिन्न देशका सबै देशका अर्थतन्त्रमा असर पारिरहेको अवस्था छ र पछिल्लो समय राजनीतिमा तरङ्ग छाएको छ। पुराना दलहरू राजनीतिबाट अलिकति पछाडि परिरहेका छन् अथवा जनता रिझाउन पछाडि परिरहेका छन् र राजनीतिक दलहरू धराशय बन्दै गएको छ भने नयाँ पुस्ताहरू राजनीतिमा होमिने क्रम भने अलिकति बढ्न थालेको छ र जुनै पनि व्यक्ति राजनीतिमा एउटा ठाउँमा पोख्त भइसकेपछि राजनीतिमै किन लाग्न खोजिरहेका छन् र राजनीतिमा त्यस्तो मोह के भेटाएका छन् अथवा राजनीतिमा भइरहेको भ्रष्टाचार कस्तो छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको अडियो सार्वजनिक पनि भएको छ। नयाँ पार्टी, नयाँ सांसदहरू र नयाँ पुस्ता नै हुनुहुन्थ्यो होइन, र उहाँको अडियो सार्वजनिक भए सँगसँगै नेपाली राजनीतिमा कस्ता खालका भ्रष्टाचारहरू हुन्छन् भन्ने खालको जानकारी दिनका लागि नेपाल सरकारका पूर्व सचिव खेमराज रेग्मी र उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले कस्ता खालका भ्रष्टाचारहरू भइरहेका छन् भन्ने खालकोमा रिसर्च गर्ने गर्छ र उहाँसँग कुराकानी गरिएको अंश, अन्तर्दृष्टि कार्यक्रममा कुराकानी गरेको अंश अबको पालो।
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने सन्दर्भमा तत्कालीन सञ्चार मन्त्रीले एकजना दलालसँग भएको अडियो जसमा चाहिँ 70 करोड कमिसनको चाहिँ मलमलाई भइराखेको थियो। अब त्यही कारणले गर्दाखेरि तत्कालीन प्रधानमन्त्रीले भनौँ अथवा पार्टीले उनलाई कारबाही गरेर मन्त्रीबाट निकाल्यो। तर वास्तवमा मन्त्रीबाट हटाउनु मात्रै त्यो कारबाही थिएन। त्यो के हो भने भ्रष्टाचार गर्ने प्रयास हो, त्यसलाई चाहिँ उद्योग भन्छ। भ्रष्टाचार गर्ने उद्योग, ज्यान मार्ने उद्योग भने जस्तै ज्यान मरिसकेका छैन तर ज्यान मार्ने प्रयास गर्यो भने त्यसलाई ज्यान मार्ने उद्योग हुन्छ र त्यो चाहिँ ज्यान मारेको सजायको आधा सजाय हुन्छ।
ए, भ्रष्टाचार गर्नु मात्रै अपराध होइन, मनसाय राख्नु नै पनि।
होइन, मनसाय होइन, त्यो भ्रष्टाचार गर्ने प्रयास गर्नु, उद्योग गर्नु, त्यो पनि चाहिँ सजायको भागी हुन्छ हैन। त्यसो हुँदाखेरि त्यस सम्बन्धमा वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरीहरू परे, हामीले पनि विज्ञप्ति निकाल्यौँ, प्रधानमन्त्रीलाई चिठी लेख्यौँ ट्रान्सपेरेन्सीको तर्फबाट, तर त्यो कारवाही भएन।
तर यो पूर्व मन्त्री गोकुल बास्कोटा जो एमाले, नेकपा एमालेका नेता पनि हुनुहुन्छ, अहिले पनि सांसदको रूपमा निर्वाचित हुनुभएको छ, उहाँले पनि पटक पटक ल यसबारेमा छानबिन गरियोस् न त भनेर भन्नुभएको छ। तर हामीमा किन, हाम्रो यो संयन्त्रमा किन यो छानबिन नभएको होला?
अब यस्तो छ हो,
केले रोक्छ? यो राजनीतिले रोकिरहेछ कि केले रोकिरहेछ, के भइरहेछ यो खास?
अब मूल कुरो के भयो भन्नु होला भने त्यो छानबिन कसले गर्ने? त्यो छानबिन गर्ने त संसदीय समितिहरूले हो। संसदीय समितिहरूले कारवाही गर्नु भनेर लेखेर पठाउँछ। जस्तो वाइट बडी प्रकरणमै होइन 4 अरब 34 करोड रुपियाँ चाहिँ हिनामिना भएको छ भनेर संसदीय समितिले लेखेर पठायो, तर अख्तियारले कारवाही गरेन। के भयो भने अख्तियार चाहिँ राजनीतिक नेतृत्व तहबाट चाहिँ त्यो चाहिँ आफ्नो जिम्मेवारी पनि आफ्नो कर्तव्य पनि निर्वाह गर्न नसक्ने निरीह अवस्थामा पुग्यो।
ए, भनेपछि अख्तियारको पनि विश्वास नगरे भयो उसो भए?
अब त्यो देखियो हैन, उसले सानातिना चाहिँ भ्रष्टाचारका चाहिँ काण्डहरूमा कारवाही गरेकै छ र अलिकति चाहिँ ठुलो राजनीतिक शक्ति नभएका चाहिँ राजनीतिक नेताहरूलाई पनि कारवाही गरेको छ एक दुईजना, तर गरेका छ।
जस्तो विगतमा त मन्त्रीहरूलाई नै कारवाही गरेको पनि उदाहरण छ।
जस्तो हिजो सूर्यनाथजीको पालामा भयो, अब सूर्यनाथजीको बेग्लै कथा प्रसङ्ग छ होइन, उहाँलाई चाहिँ कहाँबाट चाहिँ त्यो शक्ति प्राप्त भयो भन्ने कुरो पनि चाहिँ विभिन्न चाहिँ उसमा चाहिँ आउँछन्। तर पछि जो चाहिँ नियुक्ति भएका चाहिँ अख्तियारका चाहिँ प्रमुख लगायतका सदस्यहरू छन्, उनीहरू कुनै न कुनै पार्टीको आशीर्वाद प्राप्त गरेर त्यहाँ पुगेका छन्। कुनै न कुनै पार्टीको नेताको हित गर्ने गरी उनीहरूको अहितमा काम नगर्ने कसम खाएर त्यहाँ पुगेका छन्। त्यसो हुँदाखेरि प्रधानमन्त्री वा कुनै चाहिँ शक्तिशाली चाहिँ पार्टीका अध्यक्षहरूले जोगाउन खोज्दाखेरि त्यसलाई कारबाही गर्न सकेको अवस्था चाहिँ छैन। यो देखियो।
ए भनेपछि अहिले ढाका कुमार श्रेष्ठलाई पनि रासोपा भन्ने पार्टीले जोगाउन खोज्यो भने जोगाउन सक्छ।
हजुर, उसले सक्दैन अहिले, किनभने ऊ त पावरमा छैन नि अहिले। हिजो
होइन, यो त अब उपनिर्वाचन पछि त लगत्तै फेरि सरकारमा जान सक्ने सम्भावना छ नि त।
होइन लगत्तै अब सांसद होला नि, तर सरकारमा जाने नजाने होइन, त्यस्तो पावरफुल मन्त्री हुने नहुने त उधारो कुरो भयो नि। त्यसो हुनाले त्यो नहुन पनि सक्छ, तर नहोला भन्ने पनि सकिँदैन, किनभने उसित त 19-20 वटा सिटहरू भइसकेपछि त त्यो त सरकार बनाउन र सरकार चाहिँ गिराउनमा चाहिँ पर्याप्त शक्ति हो।
त्यो पनि एउटा शक्ति हो, त्यो पनि एउटा पावर हो।
त्यसो हुनाले त्यो दबाब चाहिँ पर्न सक्छ होइन। त्यहाँको नेताले सरकार प्रमुख अथवा पार्टी अरू चाहिँ दलीय चाहिँ नेताहरूलाई हारगुहार गरेर जोगाउन नसक्ने भन्ने कुराहरू चाहिँ होइन, किनभने हामीले त्यो चाहिँ देखियो होइन। होइन भनेर भनेदेखिलाई त यहाँ त उहाँहरूको पार्टीले पनि छानबिन गरेर यो उसैको भोइस हो, संवाद चाहिँ होइन, यो कुनै बनावटी नक्कली चाहिँ होइन भन्ने खालको करिब करिब चाहिँ प्रतिवेदन दिएको भन्ने चाहिँ बुझियो। आज बिहान पनि चाहिँ एकजना त्यो अनुशासन समितिको सदस्यको इन्टरभ्यू मैले सुन्दै थिएँ होइन।
हजुर हजुर।
आज उनीहरूको केन्द्रीय कमिटीले चाहिँ निर्णय गर्ला, त्यो निर्णय के गर्ला भने उसलाई सांसदबाट चाहिँ खारिज गर्ने, सदस्यताबाट खारिज गर्ने सम्मको कारबाही गर्ला, त्योभन्दा बढी उसले त गर्न सक्दैन। अब यो कुरो के हो त भनेर भन्दाखेरि वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही गर्नुपर्ने अवस्था हो यो, है कि। यो चाहिँ भ्रष्टाचार निवारण ऐनले के भन्छ भनौँ भने यो चाहिँ घुस दिने र घुस लिने समान रूपका चाहिँ दोषी हुन्छ। त्यसो हुनाले
भनेपछि दुर्गा प्रसाई पनि यो दायरामा आउँछन्?
एकदम उनी चाहिँ कुनै होइन मैले त यो त बाहिर निकालिदिएँ भनेर उनी चोखिन पाउने अवस्था चाहिँ छैन।
अडियोमै प्रष्ट रूपमा भनिएको छ नि, म दिउँला, तपाईँ अगाडि बढ्नुहोस्।
हो म दिउँला, हो तपाईँ अगाडि बढ्नुहोस्, मन्त्री हुनुहोस्, मेरा कामहरू पनि छन्, त्यो तपाईँले गरिदिनु पर्छ भनेको त घुस खुवाएर उसलाई चाहिँ मन्त्री बन्नको लागि अभिप्रेरित गरेको कुरो हो, अर्थात् भ्रष्टाचार गर्नलाई चाहिँ अभिप्रेरित गर्ने मान्छे हो। त्यसो हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वास्तवमा यति प्रमाणहरू भइसकेपछि, किनभने पत्रपत्रिकामा निस्केको, कुनै मिडियामा निस्केको होइन खबरलाई समेत आधार मानेर उसले त्यसमा थप अनुसन्धान र चाहिँ अनुसन्धानबाट निस्केको चाहिँ होइन रिजल्ट अनुसार भ्रष्टाचारमा कारबाही चलाउन सक्छ भन्ने कानुनी व्यवस्था छ।
त्यसो त अब दुर्गा प्रसाईले मैले जानेरै रेकर्ड गरेको हो भनेर पनि भन्नुभएको छ होइन? तर त्यो रेकर्ड गर्नकै लागि उहाँले जुन संवाद बोल्नु भएको छ नि, त्यो रेकर्ड गर्नै लायकको लागि या ढाका कुमार श्रेष्ठ या रासोपाले चाहिँ यसरी मन्त्री पद बन्नको लागि चाहिँ यसरी चाहिँ पैसा जुटाउँदै थियो भन्ने प्रमाण जुटाउनकै लागि चाहिँ उहाँले त्यो बोल्नु भएको नि, त्यो संवाद चाहिँ प्रमाण बन्यो होइन, उहाँका विरुद्ध प्रमाण बन्यो।
त्यो दुवैको, किनभने उहाँलाई कुनै सरकारी संयन्त्रले अख्तियारै भनौँ प्रहरी नै भनौँ होइन, यस्तो बदमास छ, मसित यसरी पैसा मागेको छ, त्यसो हुनाले त्यसलाई चाहिँ पक्राउने व्यवस्था मिलाउनु पर्यो होइन, म त्यसले मागेको पैसा दिन्छु भनेर भन्छु अनि टेप चाहिँ रेकर्ड गर्छु र चाहिँ प्रमाण जुटाइदिन्छु भनेर भने हो, अख्तियारले भने हो दुर्गा प्रसाईलाई होइन, सिआइबीले भने हो।
यदि त्यो सम्बन्धित निकायसँग समन्वय भएर भएको थियो भने
समन्वय भएर भएको भए ऊ चाहिँ सरकारी गवाह सरह हुन्थ्यो, त्यसो हुनाले उसलाई कारबाही नचलाउनु पनि सक्ने स्थिति थियो।
ए
तर यहाँ त के भनेदेखिलाई चाहिँ उसको काम गरिदिए बापत होइन घुस खुवाउने गरेको चाहिँ त्यहाँ चाहिँ संवाद भएको छ। त्यसो हुनाले ऊ चाहिँ चोखो छ, ढाका कुमार मात्रै चाहिँ बदमास हो भन्ने कुराहरू गलत हो। राजनीतिक दृष्टिकोणले बढी जवाफदेही र बढी नैतिकता देखाउनु पर्ने जिम्मेवारी चाहिँ ढाकारामको हो, एज ए सांसद होइन, जनताको प्रतिनिधिको हैसियतले। तर लेनदेन गर्ने, लेनदेनमा मिल्यो भनेर भनेदेखिलाई चाहिँ त्यसको फाइदा उठाउने, नभए चाहिँ अनि बाहिर चाहिँ डिस्क्लोज गरेर कुनै एउटालाई पार्ने भन्ने कुरो यस्तो चाहिँ कानुनले छुट दिँदैन। दुवै भ्रष्टाचारी हुन्, दुवैमाथि कारवाही गर्नुपर्ने हुन्छ। म तपाईँको यही माध्यमबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खुट्टा नकमाइकन यी दुवै अभियुक्तलाई होइन पक्राउ गरेर उनीहरूको बयान लिएर थप अनुसन्धान गरेर मुद्दा चलाएर एउटा चाहिँ भ्रष्टाचार गर्न खोज्ने, गर्न लगाउने व्यक्तिहरू कानुनको दायराभन्दा बाहिर छैनन् भन्ने उदाहरण दिनुपर्छ।
यो प्रक्रिया चाहिँ कहाँबाट सुरु हुन्छ त? यो जस्तो अब ढाका कुमार श्रेष्ठको सन्दर्भमा पार्टीले नै अगाडि बढेर केही प्रक्रिया अगाडि सार्ने भयो होइन, कारबाही गर्ने भयो। अब दुर्गा प्रसाईको सन्दर्भमा अहिले तपाईँले जे भन्नुभयो नि, दुवैजना चाहिँ यो कानुनको दायरामा आउँछन्, आउनुपर्छ भनेर भन्नुभयो नि, यसको प्रक्रिया के हुन्छ?
हो,
यो अब अख्तियार आफै अगाडि बढेर यो यति प्रमाण सार्वजनिक भइसकेपछि आफै अगाडि बढेर गर्न सक्छ कि या कसैले उजुरी दिनुपर्छ?
होइन, दिनु पर्दैन। मैले अघि नै भने नि, मिडियामा चाहिँ आएका खबरहरूलाई प्रमाण मानेर, पत्र पत्रिकामा निस्किएका खबरहरूलाई प्रमाण मानेर, अरू कैयौँ प्रतिवेदनहरू पनि हुन्छन्। जस्तो महालेखा परीक्षकले चाहिँ होइन यो चाहिँ भ्रष्टाचार जन्य काम अपराध गरेका छ यहाँ चाहिँ भनेर भन्यो भने त्यो रिपोर्टको आधारलाई बनाएर अख्तियारले चाहिँ कारबाही अगाडि बढाउन सक्छ, अनुसन्धान गर्न सक्छ।
एउटा माहौल थियो चुनाव ताका या त्योभन्दा अगाडि या पछिल्लो समयमा एउटा माहौल खडा भएको थियो। पुराना राजनीतिक दलले केही गर्न सकेनन्, देश अगाडि बढेन, हामीसँग यति धेरै स्रोत साधन हुँदा पनि केही हुनै सकेन। त्यसो भएको हुनाले अब नयाँ राजनीतिक दलहरू, नयाँ शक्ति, वैकल्पिक शक्तिहरू आउनुपर्छ। विभिन्न चाहिँ पेसा व्यवसायमा भएका व्यक्तिहरू राजनीतिमा आउनुपर्छ, तिनले देश हाँक्नुपर्छ भन्ने किसिमको माहौल खडा थियो। र पछिल्लो त्यो माहौल अनुसार हेर्ने हो भने चलचित्र क्षेत्रमा सफलता प्राप्त गर्यो, अन्त्यमा राजनीति। उद्योग व्यवसायमा सफलता प्राप्त गर्यो, अन्त्यमा राजनीति। पत्रकारितामा सफलता प्राप्त गर्यो, अन्त्यमा राजनीति। चिकित्सा, शिक्षण लगायतका विभिन्न पेसा, जुन पेसा व्यवसायमा पनि अलिक माथि आयो या नाम कमायो या दाम कमायो, अन्त्यमा राजनीति गन्तव्य बन्दै आएको थियो नि। यो त अब एक ढङ्गले हेर्ने हो भने त देश बनाउनका लागि अथवा एउटा माहौल सिर्जना भएको छ भनेर हेर्न पनि सकिन्थ्यो। तर यो त उद्योग रहेछ होइन, यो त उद्योग सञ्चालन रहेछ होइन, यो त कमाउन सकिन्छ यहाँ चाहिँ।
अब ठिक भन्नुभयो। अब यसलाई दुईटा पाटोबाट हेरौँ होइन। तपाईँले भने जस्तै हिजो राजनीतिमा चाहिँ विभिन्न क्षेत्रका मान्छेहरू आए, अब सबै चाहिँ गलतै नियत लिएर आएका छन् भनेर भन्न पनि सकिँदैन। कुनै कुनै चाहिँ कुनै क्षेत्रमा राम्रो काम गरे, राम्रो काम गरिसकेपछि राजनीतिमा पनि गएर राम्रो गर्न सकिन्छ, त्यो क्षेत्रलाई सुधार गर्न सकिन्छ भनेर असल मनसाय लिएर आएका पनि हुन सक्छन्। तर अधिकांश के देखियो भनेर भन्नु होला भने, जस्तो विभिन्न क्षेत्रमा जस्तो ठेकदार भएर काम गरिराखेका मान्छे राजनीतिमा आएको देखियो।
अवश्य अवश्य आउनुहोस्।
विभिन्न क्षेत्रमा बिचौलिया भएर दलाल भएर काम गरेका मान्छेहरू पैसा कमाइसकेपछि राजनीतिमा चाहिँ आएको पनि चाहिँ देखियो, जुन अलिकति अस्वाभाविक ढङ्गको चाहिँ देखियो। त्यो के देखियो त भनेर भन्दाखेरि हामीले अब लामो समयदेखि अध्ययन गर्दै जाँदाखेरि राजनीति त यस्तो पेसा भयो जुन पेसाबाट खासै लगानी नगरिकन हैन मनज्ञ अर्थ उपार्जन गर्न सकिन्छ, पैसो कमाउन सकिन्छ भनेर सजिलो व्यापारको रूपमा चाहिँ थोरै लगानी गरे हुने र धेरै नाफा चाहिँ कमाउन सकिने व्यवसायको रूपमा चाहिँ राजनीतिलाई चाहिँ प्रयोग गर्न खोजियो।
कार्यक्रम अन्तर्दृष्टिको यो अंशपछि अब पालो भएको लाइभमा पुनः स्वागत छ र हामीले पछिल्ला घटनाक्रमका बारेमा कुराकानी गरिरहेका छौँ प्रत्यक्ष रूपमा र अब पालो भएको छ सिरुवा पर्वको यो रिपोर्टको।
बहर जात्रा, असारे पूजा, सिरुवा मेला लगायतका धार्मिक गतिविधि हुने थारू जातिको आस्थाको केन्द्रको रूपमा रहेको ग्रामथान पछिल्लो समय अतिक्रमण भइरहेको छ। संरक्षणको अभावमा यसको अस्तित्व नै लोप हुने अवस्थामा पुगेको छ। गाउँघरमा हैजा रोग व्याधि नलागोस्, बाली नाली राम्रो होस् भन्ने विश्वासका साथ थारू समुदायले ग्रामथानमा पूजा गर्ने गर्दछन्। ग्रामथानभित्र सबै जातिको सांस्कृतिक अस्तित्वलाई स्वीकार गरिएको थारू समुदायका अग्रजहरू बताउँछन्।
ग्राम देवताले गाउँको सुरक्षा गर्ने र सो भूमिलाई सबैको साझा भूमिको रूपमा धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू गर्ने गरिएको भए तापनि संरक्षणको अभावमा ग्रामथानहरू मिचिँदै गएका छन्। ग्रामथानले थारू समुदायमा धार्मिक महत्व मात्र होइन, आदिमकालदेखि नै तराई र पहाडका बासिन्दाबीच सहअस्तित्व कायम गर्दै आएको विश्वास छ।
अब यो हामीले सबै कुरो मनाइराखेका छौँ। यो बहर जात्रा भनेको हजुरहरूको संसारी पूजा भने जस्तै हो। हाम्रो गाउँमा रोग व्याधि नलागोस्, झाडा पखाला नलागोस्, बालबच्चाहरू एकदम शान्ति सुरक्षाले बसुन्। यो गरिसकेपछि हाम्रो एउटा पौराणिक धर्मप्रति आस्था भएकोले गर्दाखेरि हामीले यो बहर जात्रा पर्व चाहिँ वैशाखको पहिलो भनौँ मसान्त चैतको मसान्तमा हामी मनाउने गर्छौँ।
फरक जात जातिको ऐतिहासिक महत्वलाई जोड्न सम्बन्ध सेतुको रूपमा स्थापित स्थानीयवासीको संरक्षण गर्ने ग्रामथानको भूमि आफै असुरक्षित भइरहेको छ। पुरातात्विक महत्व बोकेका यस्ता सांस्कृतिक क्षेत्रहरूको संरक्षणका लागि राज्यले व्यवस्था गरेको स्थानीयको भनाइ छ।
यो हाम्रो ऐतिहासिक ग्रामथानहरू यो अतिक्रमण के अरे अतिक्रमण भइरहेछ। किनभने अब त्यो ग्रामथानको कसैले पूर्जा बनाइहाल्छ, कसैले के अरे ऊ बनाइहाल्छ, त्यसले गर्दाखेरि नक्सा बनाइहाल्छ, आफ्नो नाममा चढाइहाल्छ। अनि त्यो त ग्रामथान त ओझेलमा पर्छ, त्यो संरक्षण हुँदैन। अब कति ठाउँ त मुद्दा मामला पनि भएको छ, किनभने अब यो हाम्रो कुनै दस्तावेज हुँदैन, अब दस्तावेज हुँदैन न के अरे पूर्जा हुन्छ, त्यो खाली ठाउँ हुन्छ। हाम्रो जो सांस्कृतिक भूमिहरू जस्तो जति छ हाम्रा सब खाली हुन्छ, ऐलानी जस्तै हुन्छ।
सुनसरी जिल्लाको सन्दर्भलाई हेर्दा यहाँ रहेका करिब 400 हाराहारीमा रहेका ग्रामथान मध्ये 200 भन्दा बढी अतिक्रमण भइसकेका छन्। अन्यको पनि अस्तित्व संकटमा छ। सांस्कृतिक गतिविधि हुने यस्ता भूमि अतिक्रमण गरी निजीकरण रोक्न नसके यस्ता महत्वका धरोहर लोप हुने देखिन्छन्।
ग्रामथान आज सङ्कटमा छ। यस मानेमा छ सङ्कट कि हामीलाई थाहा छ कि ग्रामथान थारूहरूको महान पर्व हो सिरुवा पर्व। तर यो सिरुवा पर्व चाहिँ अहिले ग्रामथानको जग्गा जुन सांस्कृतिक भूमि हो त्यो एकदमै अतिक्रमणमा छ। तपाईँ जहाँ जानुहोस्, इटहरीको वरतिर परतिर रामधुनी बराह जहाँ जानुहोस् तपाईँको लगभग 400 को हाराहारी ग्रामथान मध्येमा त 200 त धराशायी नै परिसक्यो। बाँकी रहल पहल ग्रामथान पनि जम्मै विकासको नाउँमा कहीँ स्वास्थ्य केन्द्र छ, कहीँ सुरक्षा निकायको भवन बनाएको छ, कहीँ के भन्छ यो शिक्षाको भवन बनाएको छ, अथवा के के कार्यालयहरू बनाएको छ, भूमाफियाले नम्बरी पूर्जा बनाएको छ। जम्मै मेला लाग्ने ठाउँहरू जहाँ हाम्रो सांस्कृतिक गतिविधिहरू गर्ने ठाउँ चाहिँ कहीँ पनि अहिले रहेको छैन।
दशैंमा पिङ खेल्ने तथा तीजमा रमाउन समेत आवश्यक पर्ने यस्ता ठाउँहरू सबैको साझा अपनत्व हुन जरुरी छ। बढ्दो सहरीकरण र राज्य स्तरको व्यवस्थाका कारण निकट भविष्यमा नै यस्ता सांस्कृतिक भूमि नै नरहने खतरा बढ्ने देखिन्छ। स्पेस फोर के टेलिभिजनका लागि सुनसरीबाट मोहन अधिकारीको रिपोर्ट।
सिरुवा पर्वको रिपोर्ट यहाँले हेरिसक्नु भएको छ र विशेष गरी थारू समुदायले मनाउने यो पर्वमा रोगव्याध नलागोस् र एक आपसी सम्बन्ध राम्रो होस् भन्दै भूमिलाई पूजा गरेको तपाईँले दृश्यबाट पनि देखिसक्नु भएको छ र मध्य प्रदेशमा विभिन्न खालका पर्वहरू मनाइरहेको अवस्था छ अहिले र मध्य प्रदेशका संवाददाता सञ्जय राउत हामीसँग जोडिनु भएको छ। त्यहाँ के कस्ता खालका पर्वहरू मनाइरहेका छन् यसबारेमा जानकारी दिनको लागि सञ्जयजी, अहिले तपाईँ कहाँ हुनुहुन्छ र कुन पर्व मनाइराख्नु भएको छ र कस्तो भइरहेको छ पर्व, यसबारेमा जानकारी दिनुहोस् न।
उल्लासको साथ आज जुडशीतल पर्व मनाइने गरिन्छ भने तराईकै पूर्व साइडतिर चाहिँ सिरुवा पर्व मनाइने गरिन्छ। यो जुडशीतल पर्वको कुरा गर्दाखेरि प्रत्येक वर्ष वैशाखको 2 गतेको दिन बिहानदेखि गाउँ गाउँमा आफूभन्दा सानोको शिरमा टाउकोमा चाहिँ जल थपथपाएर आशीर्वाद दिने गरिन्छन् भने त्यस्तै सिरुवा पर्वको कुरा गर्नुहुन्छ भने सिरुवा पर्व खास गरी थारू समुदायले मात्र नभई हिन्दू धर्मावलम्बीकै ठुलो पर्वको रूपमा चाहिँ यो पर्वलाई लिएको छ। थारूहरूको यो नयाँ वर्षको खुसियालीमा मनाइने पर्व सिरुवा रहेको छ।
र यो जुसिताई पर्व यहाँले भन्नुभयो वैशाख 2 गते मनाउने पर्व होइन, यो चाहिँ कहिलेदेखि मनाउन सुरु गरिएको हो, यहाँलाई जानकारी छ?
परापूर्वकालदेखि मनाउने चाहिँ चलन रहेको छ। किनभने हामी सानो हुँदाखेरि नै सुतिरहेको बेलामा आमा बुवा वा घरको ठुला बडाहरू आएर सुतेको बेलामा नै टाउकोमा जल हाल्ने चाहिँ हामी नै हेरिरहेको छौँ। योभन्दा अगाडि जोसँग सुन्दाखेरि परापूर्वकालदेखि नै चल्दै आएको जुडशीतल पर्व भन्ने चलन रहेको छ।
परापूर्वकालदेखि नै चलिआएको यो परम्परा के कारणले गर्दाखेरि चाहिँ हो र यसको पौराणिक मान्यता चाहिँ के छ भन्ने खालको कस्तो खालको मान्यता राखेको छ यो पर्वले चाहिँ?
जुडशीतल पर्व चाहिँ जुडशीतल पर्वको मान्यता यस्तो रहेको छ भने यो पहिलेदेखि नै मधेस प्रदेशमा खास गरी तराईको भेगमा चाहिँ चल्दै आएको जुडशीतल पर्व रहेको छ।
जिउ शीतल भनेर जुन तपाईँले भन्नुभयो, पानी चाहिँ नउठ्दाखेरि नै हालिसक्ने अथवा टाउकोमा ल्याएर थमथमाइदिने भनेर भन्नुभयो। तराई त अलिकति गर्मी ठाउँ भनेर पनि चिन्छौँ हामीले होइन, र यही वैशाखको 2 गते नै गर्नुपर्ने कारण अथवा जिउलाई शीतल गराउनु पर्ने खालको त्यस्तो केही मान्यता छ, थाहा छ यहाँलाई?
थपथपाएर आशीर्वाद दिने जुन बुवा आमा गुरु मान्यजन एवं ज्येष्ठ सदस्यहरूले आफूभन्दा सानोको शिरमा जल राखेर सिंचित गरिन्छन्, आशीर्वाद दिन्छन्। यो पर्व वर्षभरि नै शीतलता, सुख, समृद्धि र शान्ति, दीर्घायु एवं उत्तर उत्तरको प्रगति होस् भन्ने ठुला बडा एवं ज्येष्ठ सदस्यहरूले आफूभन्दा सानोलाई आशीर्वाद दिने गर्दछन्। नयाँ वर्षमा जल सिंचित गर्दा बालबालिकाको मस्तिष्क शीतल हुने र वर्षभरि नै उनको राम्रो काम गर्ने जनविश्वास रहेको छ।
ओहो, भनेपछि मस्तिष्कमा शीतलता पुग्छ भनेर यो पर्व मनाउने चाहिँ जनविश्वास छ।
हजुर हजुर। आजैको दिनमा रुख बिरुवाहरूमा पनि पानी हाल्ने चलन देखिएको छ। खेतबारीमा मलजल गर्ने परम्परा रहेको छ। सूर्यको तापबाट अकालित र मानव लगायत रुख बिरुवालाई पनि शीतलता प्रदान होस् भन्ने यो पर्वको मूल उद्देश्य रहेको छ।
र आजकै दिन तपाईँले भन्नुभयो बोट बिरुवामा अथवा रुखहरूमा पनि पानी हालेर चाहिँ शीतलता प्रदान गर्ने होइन, सँगसँगै मानिस सँगसँगै बोट बिरुवामा पनि पानी हाल्ने भनेर यो धर्मलाई चाहिँ अथवा यो पर्वलाई चाहिँ तपाईँहरू मन्दिरमा कतै पूजा गरेर अथवा यो ठाउँमा चाहिँ जानुपर्छ, त्यहाँनिर गएर पहिला पूजा गरेर आएर अनि आशीर्वाद दिने खालको भन्ने खालको केही छ कि अथवा कस्तै कहीँ कतै जात्राहरू लाग्ने हुन्छ कि के हुन्छ?
केही स्थानहरूमा हिलो पानी पनि खेल्ने गरिन्छन्। घर घरमा विशेष परिकार बनाएर खाने चलन रहेको यो जुडशीतलको अवसरमा चाहिँ रहेको छ।
कस्ता खालका परिकारहरू चाहिँ पाक्छन् मध्य प्रदेशमा यो पर्वमा विशेष गरी?
खास गरी सोहिजन भन्ने सोहिजन र आँपको जुन चिकुला भन्छ हामीहरूको मधेस भाषामा, चिकुलाको अचार, चिकुलाको अचार चटनी भन्छ, चटनी, चिकुलाको चटनी र सोहिजनको परिकार र करही बरी, खास गरी करही बरी र तरुवा भन्ने परिकारहरू हुन्छन्, पकौडा भन्ने गरिन्छन्। तरुवाहरू अनेक प्रकारको तरुवाहरू बनाएर विशेष परिकार यसैलाई नै भनिन्छन्। यो चाहिँ खास यस वर्ष हाम्रो तराईमा के हुन्छ भने सधैँ त्यही अग्निलाई चढाएर त्यसपछि मात्रै खाने चलन त छँदैछ हिन्दू परम्परा अनुसार। तैपनि आजको विशेष अनुसार चाहिँ चुल्होलाई पूजा गरेर मात्रै खाने चलन रहेको छ।
चुलोलाई पहिला पूजा गरेर अनि त्यसपछि फेरि भूमिलाई पूजा गरेर अनि त्यसपछि मात्रै तपाईँहरूले आफूले ग्रहण गर्नुहुन्छ भनेपछि यो परिवारमा मात्रै अथवा परिवारजनमा मात्रै हुने खालको पर्व हो कि यो तपाईँहरू आफ्नो छिमेक अथवा आफ्ना आफन्तहरूसँग पनि केही माया सद्भाव साट्नुहुन्छ अथवा घरमा बोलाउनुहुन्छ कि के हुन्छ?
यो खास गरी आफ्नै परिवारमा मात्रै विशेष परिकार बनाएर खाने चलन रहेको छ। घर घरमै हुन्छ। त्यो हिसाबले कसैलाई कसै गरी आजको दिनमा कहीँबाट निम्तो आयो भने पनि बेकार जस्तो नै लाग्छ, किनभने सबैजनाको घरमा विशेष प्रकार बनेकै हुन्छ। त्यो हिसाबले आफ्नै परिवार नै भनौँ न, आफ्नै परिवारमा चलन चल्तीमा रहेको छ।
र यस्ता खालका पर्वहरूलाई पछिल्लो समय पछिल्लो पुस्ताले चाहिँ कसरी लिइरहेका छन्, कसरी ग्रहण गरिरहेका छन् र कतिको इच्छुक देख्नुहुन्छ तपाईँ नयाँ पुस्तामा यी पर्वहरू मनाउनको लागि?
नयाँ पहिलाको हिसाबमा र अहिलेको हिसाबमा एकदम भिन्नता आएको छ। पहिला यस्तो हुन्थ्यो कि गाउँ गाउँमा कुवा इनार हुँदाखेरि वा पोखरीमा गाई बस्तुहरू हुँदाखेरि गाई बस्तुहरूलाई पनि शीतलता चाहिँ सञ्चित गर्ने भनेर उद्देश्यले चाहिँ गाई भैँसीलाईहरूलाई पनि पोखरीमा लगेर नुहाउने गर्न गरिन्थ्यो भने अहिले चाहिँ गाई बस्तुको जग्गामा ट्र्याक्टरहरू आएको छ अनि इनारहरू पनि सुकेको छ, इनारहरू पनि त्यति छैन। अहिले घर घरमा ट्युबवेल र त्यो चापाकल भएको हुनाले यस्तो महत्त्वहरू चाहिँ जुडशीतलको एकदम घट्दै आइरहेको छ, देखिएको छ।
भनेपछि प्राविधिक विकाससँगै पर्वहरू पनि अलिकति विस्तार हुँदै गएको अथवा त्यो चाहिँ अलिकति मन्द हुँदै गएको अवस्था हो।
हजुर हजुर हजुर
यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्।
हाम्रा संवाददाता हुनुहुन्थ्यो सञ्जय राउत, उहाँले हामीसँग कुराकानी गर्नुभएको छ र ज्यूशीतल विशेष पर्व भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ र अनौठो पर्व रहेछ यो होइन। मानिसको नउठ्दैखेरि नै मानिसको शरीरमा, मानिसको तालुमा अथवा टाउकोमा चाहिँ पानी राखिदिएर आशीर्वाद दिने, पानी थपथपाइदिए सँगसँगै आशीर्वाद दिने चलन रहेको छ र यो आशीर्वादले आजको शीतलताले चाहिँ वर्षभरि शीतलता होस् र सुख शान्ति छाइरहोस् भन्ने खालको आशीर्वाद दिने चलन छ भनेर उहाँले जानकारी दिइसक्नु भएको छ। सँगसँगै उहाँले भन्नुभएको छ पहिला पहिला खेतीबारीमा अथवा बोट बिरुवामा पनि आजको दिन पानी हाल्ने र शीतलता दिने परम्परा सँगसँगै गाईबस्तुलाई पनि शीतलता दिने परम्परा रहेको छ भनेर। र अब हामी पछिल्लो समय भइरहेको यो बेथिति र पछिल्लो समय भइरहेको मानिसमा क्रोध उत्पन्न धेरै र अशान्ति बढी देखिन्छ र विभिन्न देशमा भएको लडाईँ भनौँ या देशकै राजनैतिक अस्थिरता भनौँ अथवा बेरोजगारीको नैराश्यता भनौँ र विभिन्न खालको नैराश्यताले गर्दाखेरि चाहिँ कतिपय मानिसहरू हस्पिटलमा पुगिरहेको अवस्था पनि रहेको छ र यस विषयमा आध्यात्म र विशेष गरी बौद्ध दर्शन र भगवान बुद्ध बारेमा हाम्रो अतिथि भन्ते सागर धम्बसँग डाक्टर सुरेन्द्र केसीले कार्यक्रम विज्ञसँगको बहसमा कुराकानी गर्नुभएको यो अंश।
यो ध्यान ज्ञान भन्ने चिज आफू मनपरी तरिकाले हिँडेर त्यो ध्यान ज्ञान भेटिँदैन। जस्तो हजुरले पनि कहिलेकाहीँ हाम्रो नेपालमा भेटाउनुहुन्छ कि म यस्तो ध्यान गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, अनि हजुरले चाहिँ सोध्नुहुन्छ हजुरको गुरु कहाँ हुनुहुन्छ त? खै मेरो त केही गुरु नै छैन। त्यो सबभन्दा डेन्जर हेर्नुहोस् होइन। सिर्फ यो संसारमा ध्यान ज्ञान सिकाउने गुरु बिना त्यो गन्तव्यमा पुगेको सिर्फ बुद्ध मात्रै हो। बुद्ध बाहेक अरू सबैलाई चाहिँ गुरु चाहिन्छ, मार्गदर्शक चाहिन्छ, पथ प्रदर्शक चाहिन्छ हो। त त्यो एउटा इच्छा आफूमा जाग्नुपर्छ, त्यो नभएर हुँदैन। कसैले जबरजस्ती घचेटेर होइन, गाडी स्टार्ट हुने खालको गाडी भएपछि न पछाडिबाट धक्का लगाउने हो, स्टार्टै नहुने गाडी धक्का लगाउने। तर पछाडिबाट चाहिँ पुस जब तपाईँले पाउनुहुन्छ नि, अनि गुरुको त्यो चाहिँ भएपछि साँच्चीकै ठुलो परिवर्तन आउँछ। त्यो परिवर्तन भनेको यसरी ध्यान गरेर बस्दाखेरि आकाशबाट यस्तो प्रकाश आउने, कोही आवाज आउने होइन, त्यसपछि कतै कसैको आकाशवाणी आउने, त्यो होइन। यो त के छ भन्दाखेरि एउटा बुद्धिमय परिवर्तन, त्यसलाई इङ्ग्लिसमा ट्रान्सफर्मेसन भन्छ नि होइन। बुद्धिमय परिवर्तन हो, एउटा नलेज होइन, त्यहाँ चाहिँ हाम्रो दिमागमा आउने हो कि त्यो एउटा नलेज हो त्यो। अनि त्यसले चाहिँ कुन अवस्थामा म चाहिँ मैले कसरी यो अवस्थालाई चिन्ने हो, मलाई चाहिँ भएको के छ होइन, त्यो ठ्याक्क जस्तो एउटा बुझ्ने हिसाबमा म के भन्छु भने अहिले नेपालमा यो क्रिकेट खेल पनि त यो लोकप्रिय भइरहेछ नि त होइन। अब यो क्रिकेट खेलमा चाहिँ के छ भने एउटा ब्याट्सम्यान हुन्छ, अनि त्यो ब्याट्सम्यान चाहिँ लाई त्यो बलरले अनेक थरीका बल फ्याँक्छ हेर्नुहोस्। अनि त्यो ब्याट्सम्यानसँग यति छोटो समय हुन्छ कि यो बलरले कस्तो खालको बल फ्याँक्यो र त्यो बललाई मैले कुन सर्टले हिर्काउनुपर्छ हो। ध्यानी र ज्ञानीले पनि त्यही कुरा थाहा पाउने हो। यो मलाई आएको परिस्थिति के हो होइन, यो परिस्थिति अनुसार मैले चाहिँ कसरी आफ्नो मानसिकता होइन, मैले कसरी चाहिँ यसलाई चाहिँ ट्याकल गर्ने, फेस गर्ने भन्ने तुरन्त त्यहाँ चाहिँ उसले त्यो ध्येय पाउँछ कि त्यहाँ हो।
त्यो चाहिँ त्यही ध्यान ज्ञानबाट प्राप्त हुने चिज हो।
हजुरलाई कुनै किसिमको मानसिक र त्यो जैविक समस्या आउँछ कि आउँदैन त कहिलेकाहीँ?
त्यो त अब अलिअलि त आउँछ, पहिला त धेरै आउँथ्यो होइन। कसैले अब अलिकति केही जोडले यताउता गर्यो यो गर्यो भने चाहिँ धेरै दिनसम्म त्यसको कम्पन भइरहने, कम्पन के भइरहने, अनि एकदम निराशा हुने। अनि त्यसपछि अहिले के छ हुन्छ त भन्दाखेरि त्यो हुँदैन।
बायोलोजिकल समस्या हुन्छ कि हुँदैन त?
बायोलोजिकल समस्या भनेको त अब
किन सबभन्दा ठुलो त मान्छेको लागि त त्यही जस्तो लाग्छ।
होइन, समस्या मैले पहिला त्यो सोच्थेँ, तर सबैभन्दा ठुलो चाहिँ समस्या मेन्टल एस्पेक्टको हुन्छ होइन। जस्तो हाम्रो एउटा व्यक्ति भनेको के हो त भन्दाखेरि साइकोफिजिकल कम्पोजिसनको हो प्राणी भनेको होइन। मनुष्य त झन् हाइली मेन्टल एस्पेक्टमा बढ्ता जान्छ होइन। र साधारणतया सबै चाहिँ प्राणीहरू के हुन्छन् भन्दाखेरि साइकोफिजिकल चाहिँ कम्पोजिसनमा हुन्छ। र विशेष गरी हाम्रो चाहिँ जुन मनुष्य हुन्छ नि, मनुष्यको धेरै चिजहरू मेन्टलबाट नै हजुरको ऊ हुन्छ, सञ्चालित हुन्छ। त्यसै कारण हामीलाई जति पनि समस्याहरू, जति पनि हामीलाई चाहिँ रियाक्सन हुन्छ त्यो मेन्टल साइडबाट हुन्छ होइन। त्यसै कारण मानसिक रूपबाट हामी अलिकति बलियो भएर बस्यौँ भने हामीले फिजिकलतिर धेरै कन्ट्रोल गर्न सक्छौँ। किनभने जति मानसिक रूपमा चाहिँ प्रतिक्रिया हामी जनाउँछौँ नि, त्यसले फिजिकल साइडलाई झन्झन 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 त्यसले चाहिँ ग्रस्त बनाउने हो नि त। त्यसै कारण चाहिँ मानसिक रूपमा बलियो हुनु, जस्तो म एउटा उदाहरण हजुरलाई प्रस्तुत गर्न चाहन्छु। राजा अशोक सम्राट, राजा अशोक सम्राट जम्बुद्वीपको उहाँ चाहिँ सम्राट हुनुभयो होइन। सम्राट भइसकेपछि उहाँले धेरै राज्यहरू जित्दै जानुभयो, जित्दै जानुभयो। लास्टमा उहाँले एउटा कालिङ्गा भन्ने राज्यलाई चाहिँ उहाँले हराउनु भयो। धेरै मान्छे चाहिँ त्यो युद्धमा मरे। त्यसपछि उहाँ घोडामा चढेर चाहिँ फर्किँदाखेरि उहाँले त्यो नदी चाहिँ पुरा रातो देख्नुभयो। देखिसकेपछि उहाँले आफ्नो सेनापतिलाई सोध्नुभयो, ए सेनापति, यो नदी किन रातो छ? सरकार, हामीले मारेको मान्छे त मान्छेलाई फालेर त त्यो रातो भएको छ, यति धेरै मान्छे हामीले मार्यौँ है, अन्त यति मान्छे नमारेर त कहाँ चाहिँ यो युद्ध जितिन्छ?
कसरी युद्ध जितिन्छ?
अनि त्यो पर्टिकुलर इन्सिडेन्टबाट राजा अशोक सम्राट त टोटल्ली डिप्रेस भयो नि। त्यसपछि त उनलाई बिल्कुल निद्रै आउन छाड्यो। अनि त्यहाँबाट निद्रा नआइसकेपछि उनले पहिला त यस्तै फिजिकल उ न खाए, ट्याब्लेट खाए, के के खाए होइन, वैद्यहरूको चाहिँ ऊहरू गए, त त्यसले केही पनि भएन उनलाई। अनि त्यसपछि उनलाई के लाग्यो भनेपछि ओहो, हामीलाई सबैभन्दा ठुलो असर भनेको चाहिँ फिजिकलभन्दा मेन्टल हुँदो रहेछ। अनि त्यसपछि यस्तै चाहिँ शास्त्रहरू चाहिँ गराउने, विभिन्न धर्मका गुरुहरू ल्याएर त्यहाँ चाहिँ विभिन्न होइन काउन्सिलिङ गरियो उनलाई मानसिक रूपमा। अलिअलि कतै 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 केही न केही भयो त्यसबाट होइन। त्यसपछि अनि 81 एकचोटि उनले चाहिँ त्यस्तै अब उनी डिप्रेसनमै थिए र यो मध्य प्रदेशको जुन भोपाल साँची भन्ने ठाउँ छ र त्यो आयन्तीपुरमा उहाँको आमाको होइन माइती पर्छ त्यहाँ। त्यहाँ चाहिँ तिनी आएको बेलामा एउटा 7 वर्षको एउटा भिक्षु चाहिँ उनले यसरी हिँडेको देखे। अनि त्यहाँबाट भिक्षु देखेपछि त्योभन्दा पहिला उनले चाहिँ अरू साधु सन्यासी देखेन, तर भिक्षु देखेको थिएन है। अनि यस्तो सानो यो मान्छे कस्तो के यसले केही जाने होला उसलाई उत्सुकता भयो कि। अनि त्यहाँबाट अनि राजाले नमस्कार गरे। अनि तिन भिक्षुले चाहिँ यसरी हात उठाएनन्, हजुर मङ्गल होस् भनेर राजा अशोक सम्राटले। अनि हजुरले मलाई केही ज्ञान दिन सक्नुहुन्छ कि भनेर राजा अशोक सम्राटले सोधे त्यो फुच्चे भिक्षुलाई। म धेरै सानो छु, भर्खर 7 वर्षको भएँ, मलाई त्यति ज्ञान त छैन। मेरो गुरु चाहिँ उहाँ पाटलिपुत्रमा बस्नुहुन्छ, म चाहिँ यहाँ बस्छु, मैले हजुरलाई त त्यस्तो ज्ञान त दिन सक्दैन होला, अलिअलि त केही दिन सक्नुहुन्छ होला नि त, अलिअलि त केही दिन सक्छु होला, अनि दिनुहोस् न त।
हाम्रो बुद्धको शिक्षा अनुसार यसरी चाहिँ उभि उभि बाटोमा चाहिँ यस्तो ज्ञान दिने चलन छैन भन्नुहुन्छ है, त्यत्रो जम्बुद्वीपको सम्राटलाई होइन। त्यहाँबाट हजुरलाई त्यहाँ मेरो एउटा यहाँ आएपछि बस्ने होइन एउटा चाहिँ सभागृह भनौँ, एउटा राजाको होइन एउटा बस्ने ठाउँ छ, त्यहाँ जाउँ त हुन्छ भनेर अनि उहाँ चाहिँ त्यहाँ आउनुभयो होइन। आइसकेपछि अनि राजा उतातिर यस्तै कुर्सीमा बस्नु, उहाँलाई यहाँ राख्यो। अनि त्यसपछि त्यो भिक्षुलाई सोधियो, अब हजुरले केही ज्ञान यसो दिनु होइन, हजुर र म चाहिँ यो समान कुर्सीमा बसेर मैले ज्ञान दिन सक्दैन। अनि कस्तो कुर्सी? मलाई त अलिक उप माथिल्लो कुर्सी चाहिन्छ। ज्ञान दिने मान्छे माथि बस्नुपर्छ, ज्ञान सुन्ने मान्छे तल बस्नुपर्छ। तिन छक्क परे। फेरि त्यो कन्फिडेन्ट कस्तो थियो है, निर्धक्क, कुनै डर त्रास होइन केही थिएन। अनि हजुरले हेरिबक्स्नुहोस् त यस्तो कुन चाहिँ कुर्सी हजुरलाई। अनि त राजाको त्यो सिंहासन थियो माथि होइन, त्यो सिंहको मुख भएको नि सिंहासन थियो।
ए
हो मलाई त्यही कुर्सी चाहिन्छ। बाप रे बाप है, अति त्यो चाहिँ फुच्चे भन्थे त्यहाँ चढ्न पनि सक्दैन। अनि दुई चारजनाले अनि त्यो चाहिँ जब उहाँले सुन्नुभयो नि छक्क पर्नुभयो, बाप रे बाप रे।
7 वर्षको यो तरक्की।
अनि त्यसपछि उहाँको त्यसपछि चाहिँ हजुरको ठुलो गुरु कहाँ हुनुहुन्छ त? मेरो ठुलो गुरु पाटलिपुत्रमा अशोकाराम भन्ने विहार छ, त्यहाँ चाहिँ उपगुप्त भन्ने उहाँ चाहिँ मेरो ठुलो गुरु हुनुहुन्छ भनेर मोग्गली तिस्स पनि भनिन्छ उहाँलाई होइन। त्यसपछि राजा पाटलिपुत्र जानुभयो अनि उहाँले चाहिँ उहाँलाई गाइड गर्नुभयो। अनि त्यसपछि उहाँको त्यो विक्षिप्त भएको जुन थियो नि अवस्था, डिप्रेस भएको अवस्था, त्यसमा राजा अशोक सम्राट चाहिँ क्लियर हुनुभयो। भन्नको मतलब चाहिँ के हो भन्ने हो भने राजा अशोक सम्राटले भनेका थिए नि त, मैले यत्रो जम्बु द्वीप जितेँ होइन। त्यस बेलाको राजा अशोक सम्राटको चाहिँ हजुरले इन्डियाको त्यो क्षेत्रफल गर्नुहोस् त कति छ होइन, लगभग 88 लाख वर्ग किलोमिटरको एरिया छ उहाँले चाहिँ जितेको हो। अहिलेको हाम्रो नेपालभन्दा 60-70 गुणा ठुलो इन्डिया उहाँले चाहिँ जित्नु भएको थियो त्यस बेला होइन। तर उहाँले के भन्नुभयो त भन्दाखेरि सारा संसारलाई जितेर आफ्नो एउटा मनलाई नियन्त्रण गर्न नसक्ने, मनलाई जित्न नसक्ने, त्यो खासै केही पनि त्यो विजेता होइन त्यो होइन। You have conquered the whole world, but if you are not able to control your mind, what kind of conqueror you are? You are nothing. संसारलाई जिते भनेर तपाईँले के घमण्ड गर्नुहुन्छ? आफ्नो विचार र आफ्नो मन, एउटा मन तपाईँको चाहिँ बसमा छैन भने तपाईँले यो संसारलाई केही पनि गर्नु भएको छैन, केही जित्नु भएको छैन। हो, त्यो नै विजेता हो संसारको, जसले आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख्न सक्छ।
स्पेस विशेष लाइभ अहिलेलाई यति नै। हामी फेरि तपाईँहरूसँग जोडिनेछौँ। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।